Thank you.
Welcome है, welcome welcome sir. ल हस्, thank you.
नमस्ते नमस्ते। कहाँ बिर्सनु, अहिले तपाईँ गीत सुन्ने हो। Thank you. हजुरहरू सबैलाई
welcome है, welcome welcome sir, welcome. Welcome sir, welcome. ल ल welcome है, welcome केटा। ल welcome.
धन्यवाद सर, धन्यवाद।
बिस्तारै।
सर नमस्कार, के छ, आराम हुनुहुन्छ सर?
ठिक छ, चिन्नु।
चिन्नुभयो मलाई?
धन्यवाद। नमस्ते नमस्ते, धन्यवाद।
श्रेष्ठज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जोन 16का जोन चेयरपर्सन लायन दिपेन्द्र थापाज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सम्पूर्ण डिस्ट्रिक्ट अफिसरहरूलाई पनि यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वर्ष 24-25का क्लब अध्यक्ष लायन्स क्लब अफ शुक्ला गण्डकीका अध्यक्ष लायन विजय कुमार अर्यालज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी लायन्स क्लब अफ तनहुँ शुक्लागण्डकी टाउनका अध्यक्ष लायन देवी भक्त राणाज्यूलाई।
गर्नुहोला र यसलाई मनन गर्नुहोला। तपाईँ एउटा अन्तर्राष्ट्रिय संस्थाको सदस्यको रूपमा हुनुहुन्छ। म लायन्स क्लबको सदस्य भएपछि क्लबको सबै क्रियाकलापहरूमा सहभागी हुने दायित्व निर्वाह गर्ने कुरा स्वीकार्दै लायन्स क्लबको सदस्यता ग्रहण गर्दछु। म आफ्नो क्षमताले भ्याएसम्म लायन्स क्लबको आचार संहिता शिरोधार्य गर्दछु। बैठकहरूमा निरन्तर उपस्थित रहनेछु। लायन्स क्लब अन्तर्राष्ट्रिय र क्लबले निर्धारण गरेका शुल्कहरू समयमा नै भुक्तान गर्नेछु। मलाई प्रदान गरिएका जिम्मेवारीहरू सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो क्लब डिस्ट्रिक्ट र लायन्स क्लब इन्टरनेसनलका प्रत्येक कार्यक्रमहरूमा आफूले सकेको योगदान प्रदान गर्न कटिबद्ध रहनेछु। अब तपाईँ लायन्स क्लब अफ आफ्नो क्लबको नाम भन्नुहोस् को विधिवत रूपमा सदस्य हुनुभएको घोषणा गर्दछु र त्यहाँ देखिएको खाली ठाउँहरूमा सबै फर्महरू फिलअप गरेर हाम्रो क्याबिनेट सेक्रेटरी जगन्नाथ सरलाई बुझाइदिनलाई अनुरोध गर्दै यहाँहरू सबै लायन्सको सदस्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अराजक स्थिति आयो भने फेरि एकचोटि चाहिँ बजाएपछि त्यसको कानुन सुरु हुन्छ र त्यो पनि नमान्नेलाई कारवाही हुन्छ। त्यो अवस्थामा चाहिँ यो पावर अफ अथोरिटी हो, यसको प्रयोग गरिन्छ। र जुन मैले चाहिँ अन्तर्राष्ट्रिय प्रेसिडेन्टबाट पाएको, एबिसीबाट पाएको जुन अधिकार जुन छ त्यो प्रयोग गर्दै अध्यक्षज्यूहरूलाई यो पावर प्रदान गर्न चाहन्छु। आजबाट यहाँहरू पावरफुल हुनुभएको छ, ताली बजाइदिनु होला।
सबैले ठाउँ समात्नु एक मुष्ट है।
आजबाट हजुरहरूको पावर छ है। अब यहाँ बस्नु, सम्मान गर्छु, त्यसपछि लिएर मात्रै चाहिँ प्रस्थान गरिदिनु होला भनेर म भन्न चाहन्छु। धन्यवाद। जय राम।
Thank you master of ceremony. Lions Club of Dulegaunda Khaireni City वर्ष 2025-26 को अध्यक्ष म सुरज कुमार श्रेष्ठ। अब यो रिपोर्ट पेस गर्न गइरहेको छु। अब गर्न धेरै बाँकी छ। मैले हालसम्म 32वटा रिपोर्टिङ इन्टरनेसनलमा गरिसकेको छु र यो रिपोर्टिङमा 100वटा पुर्याउने अठोट गर्नेछु। हामीले अहिलेसम्म विभिन्न कार्यक्रमहरू गरिसक्यौँ। विभिन्न गरिसकेको कार्यक्रममा 4,83,490 खर्च भएको छ। हामीसँग 37जना मेम्बरमा 22जना आजीवन सदस्य छौँ, जसको 8,80,000 रुपियाँ ब्याङ्क खातामा छ र आजको दिनमा हामीसँग झन्डै 10 लाख रुपियाँ पैसा ब्याङ्कमा रहेको छ र मेरो कार्यकालमा म त्यसलाई बढाउने कोसिस गर्नेछु, झन्डै 12 लाख रुपियाँ पुर्याउने कोसिस गर्नेछु र मेरो कार्यक्रम बोलेर होइन गरेर देखाउनेछु। केही गर्न मन लाग्यो भने तपाईँहरूले हेर्न मन लाग्यो लायन्स क्लब अफ दुलेगौडा खैरेनी सिटीको पेजमा जानुहोस् वा इन्टरनेसनल पेजमा गएर रिपोर्टिङ हेर्न सक्नुहुन्छ भन्दै यो कार्यकालमा यो लायन्सको आजको यो इन्डक्सन ढिलै भए पनि राम्रो गर्नलाई अगोदर खटिरहनुभएका सम्पूर्ण लायन्स अग्रजज्यूहरूलाई नमन गर्दै बिदा हुन चाहन्छु। जय लायनवाद, धन्यवाद।
हस्, धन्यवाद वरदान सर लगायत उपस्थित सम्पूर्ण लायन्सको अलि वेल ट्रेन्ड भइसकेको छैन मैले के भन्नुपर्छ भन्ने कुरा। मलाई पनि यो आफ्नो भिमात नगरपालिकामा एउटा नयाँ क्लब खोल्ने रहर थियो र आज वरदान सरसँग थोरै बाहिर पोखरा जानु परेकोले म पनि अलिकति ढिलो भएर ढिला सूचना पनि प्राप्त भयो। साथीहरूसँग छलफल भइसकेको छ। लायन्स क्लब अफ तनहुँ भिमात नाम राख्ने भन्ने सल्लाह भएको छ। अहिले
लायन्स क्लब अफ तनहुँ विभाग, ल ताली बजाइदिनु।
अब छिट्टै नै हामीले चाहिँ, मेरो नाम विकास सिग्देल। हजुर, अब छिट्टै नै हामी चाहिँ
विकास सिग्देल उहाँलाई पनि ताली बजाइदिनु।
हस्, सम्पूर्णमा धन्यवाद। विनोद सुनार, सूर्य थापा, जीवन विक, उत्तम सुवेदी, अनिस परियार, हरिप्रसाद लम्साल, सूर्य सुवेदी हुनुहुन्छ। अरू साथीहरूसँग पनि छलफल भइरहेको छ। हामी छिट्टै नै यो क्लबलाई पूर्णता दिनेछौँ। धन्यवाद।
नजिकको लाग्छ कि हामी 20औं वर्षदेखि साथी थियौँ जस्तो। सायद यो लायन्सको चाहिँ नै एउटा योगदान हो र यही कारणले हामी चाहिँ नि एउटा फेलोसिपमा बाँचिरहेका छौँ। तपाईँहरूले सर्भिसका कामहरू उत्कृष्ट गरिरहनु भएको छ र सबै क्लबको चाहिँ नि रिपोर्टिङ हेरेँ मैले आज मात्रै। Best club of the month Bhimat green सिटीको सुनिता ढकाल म्याडम यहाँ हुनुहुन्छ होला सायद, उहाँ हुनुभएको रहेछ, धेरै बधाई दिन चाहन्छु। र त्यति मात्रै होइन, सबै क्लबको उत्कृष्ट सेवा सर्भिस छ र मैले आफू 23-24मा क्याबिनेट सेक्रेटरी हुँदाखेरि पनि यहाँहरूलाई नजिकबाट चाहिँ निहालेको थिएँ। यहाँहरूका उत्कृष्ट सेवाका कार्यहरू थिए, यहाँसँग उति बेलै एकदमै नजिकको आत्मीय सम्बन्ध भएको थियो। र आगामी दिनमा पनि यो वर्ष यहाँहरूले चाहिँ सोचे जस्तै गभर्नर साहबले चाहिँ एकदमै उत्कृष्ट डिस्ट्रिक्ट बनाउँछु भनेर लागिरहनु भएको छ, त्यसमा यहाँहरूको साथ छ र यहाँहरूको क्लबको पनि उत्कृष्ट पर्फर्मेन्स यो वर्ष हुनेछ। यहाँहरूलाई यही शुभकामना व्यक्त गर्न चाहन्छु। र डिस्ट्रिक्ट पनि एकदमै उत्कृष्ट लयमा गइरहेछ। गभर्नर साहबलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। जुन एउटा चिन्ता छ यो मेम्बरसिप ग्रोथको, क्लबको यो सुरुवात भइरहेछ गभर्नर साहब, त्यसमा ढुक्क हुनको लागि आग्रह गर्छु। र काठमाडौँले पनि त्यसमा केही वर्कआउट गरिराखेको छ र त्यसले अवश्य रिजल्ट छिटो दिनेवाला छ। र हामी सबैलाई यो वर्ष उत्कृष्ट हुनेमा विश्वस्त छौँ, हामी ढुक्क छौँ।